सम्पूर्णलाई नमस्कार। आज म तपाईहरुलाई बीपी राजमार्ग बनेपा बर्दिबास अन्तर्गत आज म चाहिँ तपाईहरुलाई चाहिँ खोलापारी रामेछाप वारी सिन्धुली जिल्लाको खुर्कोट बजारबाट सिन्धुलीगढी हुँदै सिन्धुली जिल्लाको सदरमुकाम सम्मको यात्राको क्रममा बाटोमा देखिएका ऐतिहासिक रमणीय ठाउँ, गाउँ, सहर साथै वरिपरिका बस्ती, रमणीय डाँडा काँडा सम्पूर्ण चिजहरू सम्भव भएसम्म देखाउने प्रयास गरेको छु। भिडियो पुरा हेर्नुहोला। यदि मन परेमा लाइक कमेन्ट गरिदिनु होला र साथै युट्युब च्यानल सुनकोशी इन्टरटेनमेन्ट युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद। अब म भिडियोतर्फ लाग्नेछु। यो चाहिँ खुर्कोट बजार हो। अब हामी खुर्कोट बजार हुँदै उता लाग्नेछौँ। यो देखिएको चाहिँ अँधेरी खोला पुल हो। तपाईँको देब्रेतर्फ लागे चाहिँ खोटाङ साथै ओखलढुङ्गा पनि पुग्न सकिन्छ र दाहिनेतर्फ लाग्दा चाहिँ हामी सिन्धुली सदरमुकाम हुँदै पूर्वतर्फ लाग्नेछौँ। अब हामी सिन्धुली गढीतर्फ लाग्नेछौँ। एकदम रमणीय छ, हेर्न सक्नुहुन्छ डाँडा काँडा, साथै बिचमा चाहिँ सिन्धुली गढीको चाहिँ एउटा स्थापना गरेको छ, त्यो पनि देखाउनेछु। मेन सिन्धुली गढी चाहिँ यो डाँडाबाट माथि जानुपर्छ, बाटोमा देखिन्छ। सम्भव भएसम्म त्यहाँ पनि जानेछु।
अहिले हामी सिन्धुलीको
तल चाहिँ सिन्धुली गढीको झझल्को आउने गरी चाहिँ यसरी बनाइएको छ।
सेल्फी डाँडा गढी माईभन्दा तल सेल्फी डाँडामा छौँ। सेल्फी डाँडा।
यहाँ यो चाहिँ एउटा सेल्फी डाँडा भनिन्छ। यहाँ चाहिँ एकदम यो लडाइँ लड्दा अथवा हाम्रा वीर योद्धाहरूले चाहिँ लडाइँ लडेको बेलामा चाहिँ के कस्तो अवस्था भयो यो झल्कने गरी चाहिँ यसरी चाहिँ सिपाहीहरू यसरी राखिएको छ। र यहाँबाट विभिन्न यो सेल्फी डाँडाबाट फोटो पनि खिच्न पाउनुहुनेछ र हरेक गर्न पाउनुहुनेछ। यो डाँडाबाट हरेक चिजहरू एकदम रमणीय ठाउँहरू देख्न पाइन्छ। अब हामी यो हेरेर अगाडि बढ्नेछौँ। रमणीय डाँडा काँडा, एकदम ऐतिहासिक डाँडाहरू हेर्दै हामी अहिले सिन्धुली गढी तर्फ यो गेटतर्फ आइपुगेका छौँ। देख्नुहुन्छ यो सिन्धुली गढीको गेट हो। अब हामी सिन्धुली ओह्रालोतर्फ लाग्नेछौँ र सिन्धुली सदरमुकामसम्म पुर्याउनेछु। यो बिचमा भएका मनोरम डाँडा काँडा बस्ती सम्पूर्ण देखाउनेछु। हेर्नुहोला, रमाउनुहोला। अब चाहिँ हामी सिन्धुली जिल्लाकै सदरमुकाम तर्फ बजारतर्फ आइपुगेका छौँ। यो चाहिँ सिन्धुली जिल्लाको सदरमुकाम जाने बाटो हो। सदरमुकाम चाहिँ अलि तल पर्छ। बजारभित्र छिर्दैछौँ, हेर्नुहोला यस्तो छ।